नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेश अन्तर्गतका विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि, पर्यटन एवं समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। प्रदेश नम्बर 5 का कृषि तथा सहकारी मन्त्री आरती पौडेलले वनको वैज्ञानिक व्यवस्थापनमा ध्यान दिए रुख रोपेर पनि समृद्धि ल्याउन सकिने बताउनु भएको छ। दाङको बेलझुन्डीमा भएको प्रदेश एक्सपोका क्रममा आयोजित वन उद्यम सम्बन्धी अन्तर्क्रियामा मन्त्री पौडेलले वनलाई उद्यमसँग जोड्ने सवालमा प्रदेश सरकार जुनसुकै सहयोग गर्न पनि तयार रहेको बताउनुभयो।
वनभित्र पनि उद्योगहरू खोल्ने, पर्यटन व्यवसाय गर्ने, वनलाई नोक्सानी नहुने गरी त्यहाँ चाहिँ रोजगार क्रिएट गर्ने काम गर्नुपर्छ, यसरी हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले चाहिँ पटक पटक भनिरहनुहुन्छ। वनको साथीहरूसँग समग्र क्याबिनेटमा पनि उहाँले कुरा गरिरहनुहुन्छ। मुख्यमन्त्रीको पनि यो प्रति, यो अभियानप्रति सद्भाव छ, सकारात्मक सोच रहेको कुरा म जानकारी गराउन चाहन्छु।
उहाँले कृषिमा जोडिएको वनले मात्रै जनताको समृद्धि सम्भव हुने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाले आयोजना गरेको अन्तर्क्रियामा वन सम्बन्धी फरक फरक विषयमा कार्यपत्र प्रस्तुत गरेको थियो। कार्यक्रममा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुख विजयराज सुवेदीले उत्पादनमा प्रयोग नहुने वनको कुनै अर्थ नरहने बताउनुभयो। सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष भारती पाठकले वन क्षेत्रका सबै विषय पारदर्शी हुनुपर्नेमा जोड दिनुभयो। गुल्मीमा नेपाली सेनाले आफ्नो स्थापना दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल आयोजना गरेर मनाएको छ। गुल्मीमा वीरभद्र जङ्ग गुल्मको आयोजनामा राष्ट्रसेवक कर्मचारी र जिल्लावासी बीच मैत्रीपूर्ण फुटबल खेलको आयोजना गरिएको हो। जिल्ला सदरमुकाम तमघासको चिदीचौरमा भएको मैत्रीपूर्ण फुटबल खेलमा राष्ट्रसेवक कर्मचारीबाट प्रमुख जिल्ला अधिकारी कोसहरी निरौला सहित कर्मचारीहरू सहभागी भएका थिए। जिल्लावासीको टिमबाट स्थानीय युवाहरूको सहभागिता रहेको थियो। मैत्रीपूर्ण खेलमा जिल्लावासी टिम प्रथम भएका थिए। नेपाली सेना र स्थानीय नागरिकबीच सम्बन्ध नजिक होस् भन्ने उद्देश्यले मैत्रीपूर्ण खेल राखिएको वीरभद्र जङ गुल्मका गुल्मपति सेनानी रविन्द्र महर्जनले जानकारी दिनुभयो। प्रथम हुने समूहले रनिङ सिल्ड प्रमाणपत्र प्राप्त गरेका थिए। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा हरेक वर्ष मनाउँदै आएको छ। प्रदेश सरकार स्थापना भएको 2 वर्ष पुगेको अवसरमा प्रदेश सरकारले दाङको बेलझुन्डीमा आयोजना गरेको प्रदेश एक्सपोको समापन भएको छ। एक्सपोले विशेष गरी प्रदेशभित्रका उत्पादन, पर्यटकीय स्थल, विज्ञान तथा प्रविधिको क्षेत्रमा हासिल गरेका उपलब्धिहरू, कला संस्कृति एकै स्थानमा ल्याएर प्रदेशलाई जनता र सरकारबीच जोड्न सफल भएको विश्वास गरिएको छ।
3 दिनसम्म चलेको एक्सपोमा परम्परागत वेशभूषा र संस्कृति झल्कने झाँकी तथा नाचहरू मुख्य आकर्षणका रूपमा रहेका छन्।
राजपुर गाउँपालिका देउखुरी दाङबाट प्रस्तुत, रूपन्देही जिल्लाबाट प्रस्तुत भइरहेको एकादशी भजन समूहलाई
राक्षस वधपछि हरेक वर्ष भाइटिकाको दिनमा उक्त दिनको सम्झनामा अथवा सहारामा लाठी फन्काउँदै, लाठी नसाउँदै अगाडि बढिरहेको यो सेताम्मे सेतो ड्रेबनमा प्रयोग गर्ने हलो, जुवा र फरुवाको साथमा जो चौधरी समुदायको जस्तो पनि देखिन्छ। त्यसै गरी माफ गर्नुहोला, यो पनि नेपाल प्रहरीकै भएको हामीलाई सूचना आएको छ। नेपाल प्रहरीभित्र पनि यस्तो खालको मिठो धुनमा आफ्नो सङ्गीत प्रदर्शन गरिरहेको छ। त्यस पश्चात खाली हात यो नेपाल प्रहरीको जो मार्च भइरहेको छ। त्यस पश्चात ट्राफिक प्रहरी टिमको मार्चमा सहभागी भएको छ। त्यस पश्चात हातहतियार र ट्राफिक कन्ट्रोलमा आवश्यक पर्ने फुल गियर सामग्री सहित नेपाल प्रहरीको झाँकी टोली यति बेला मञ्चको अघिल्तिरबाट क्रमशः अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यो फुलगेर सहित र एसएलआर हातहतियार सहितको टिम हाम्रो मञ्चको अगाडिबाट बिस्तारै गइरहेको छ। त्यस पश्चात अर्को टिम रहेको छ नेपाल प्रहरीको, जुन अन्तिम समूह।
जो पनि हात हतियारबाट सुसज्जित भएको छ।
यसैगरी प्रदेश सरकार अन्तर्गतका मन्त्रालयका स्टलहरूमा पुगेर मन्त्रालयले गर्ने कामहरूको बारेमा जानकारी लिन पनि एक्सपोका सहभागीहरू उत्सुक रहेका देखिन्थे। मन्त्रालय तथा सरकारी कार्यालयहरूले आफूहरूले गरेका कार्यहरू ब्यानर, ब्रोसर तथा मल्टिमिडियाको प्रयोग गरेर प्रदर्शन गरेका छन्। प्रदेशभित्रै तयार भएका कृषि उत्पादन, कृषि औजार लगायत अन्य प्रविधिले पनि सहभागीहरूलाई आकर्षण गरिरहेको थियो। प्रदेश एक्सपोमा हातले बुनेका ढकियादेखि सडक र पुलसम्मका नमुनाहरू राखिएका छन्। प्रदेशका 12 जिल्लाका उत्पादन, संस्कृति र सम्पदाहरू स्टलसम्म आइपुगेकाले धेरै नयाँ कुरा थाहा पाउन सकेको एक्सपोमा पुग्नेहरूको भनाइ छ। प्रदर्शनीमा बलात्कारबाट बचाउने प्रविधिदेखि रोबोटसम्मका नयाँ नयाँ प्रविधिहरू पनि राखिएका छन्। प्रदेश सरकार स्थापनाको अवसर पारेर आयोजित एक्सपोमा विशेषज्ञ सेवा सहितको स्वास्थ्य शिविरबाट प्रदेशका बासिन्दाहरूले उपचार सेवा पनि लिएका छन्। उपचार सेवा लिनेहरूले बल्ल आफूहरूले सरकार भएको महसुस गर्न पाएको बताएका छन्। एक्सपोले प्रदेशलाई एकै ठाउँमा ल्याएको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो। प्रदेश सरकारले 2 वर्षको अवधिमा गरेका कार्यबारे जानकारी लिन र प्रदेशको वास्तविक अवस्था जानकारी दिन एक्सपो सफल भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ।
हाम्रो प्रदेशको चिनारीलाई प्रदेशवासीका सामु, राष्ट्रका सामु प्रस्तुत गर्ने उद्देश्य पनि रहेको थियो। खास गरी विगतमा तीनवटा आञ्चलिक मनोविज्ञानमा विभाजित भएका हामीहरू एउटा प्रदेशका रूपमा साझा मनोविज्ञान निर्माण गर्ने प्रक्रियामा छौँ। लुम्बिनी, राप्ती र भेरीको आञ्चलिक मनोविज्ञानमा हामी विगतमा बाँडिएका थियौँ। अब एउटै प्रदेशका रूपमा हामी साझा मनोविज्ञान निर्माण गर्ने प्रक्रियामा जुटेका छौँ। आजको यो समारोहका माध्यमबाट हामीले आफ्नो साझा पहिचान, साझा चिनारी प्राप्त गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि यो प्रदेश एक्सपोको एउटा महत्त्वपूर्ण पक्ष हाम्रो विविधतालाई, हाम्रो संस्कृतिलाई, हाम्रा परम्पराहरूलाई एक ठाउँमा ल्याउने र प्रदेशको साझा परिचय र पहिचान प्रस्तुत गर्ने प्रयास थियो, जुन कुरा तपाईहरूले झाँकीका माध्यमबाट यहाँ प्रस्तुत गर्नुभएको छ र हामी सबैको दिमागमा हाम्रो प्रदेश कस्तो प्रदेश भन्ने कुराको एउटा सांस्कृतिक चिनारी प्रस्तुत भएको छ भन्ने कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु।
एक्सपोकै अवसरमा विभिन्न विषयमा छलफल तथा अन्तर्क्रिया पनि गरिएको छ। प्रदेश मन्त्री तथा सचिव र प्रदेशका सबै जिल्लाका सरकारवालालाई एकै ठाउँमा ल्याएर विभिन्न विषयमा छलफल गराउन पनि एक्सपो महत्त्वपूर्ण भएको प्रदेश सरकारको भनाइ छ। यही एक्सपोबाट प्रदेश सरकार अन्तर्गतका मन्त्रालयले आफ्नै तरिकाले नयाँ कामको सुरुवात समेत गरेका छन्। एक्सपोलाई सुझाव सङ्कलन गर्ने थलोको रूपमा समेत लिएकाले धेरै स्थानमा सुझाव पेटिका समेत राखिएको थियो। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
निर्माणाधीन लुम्बिनी तौलीहवा सडक खण्डमा गुणस्तरहीन तथा कमसल सामग्री प्रयोग भएको पाइएको छ। लुम्बिनीको पर्सा चोकदेखि तौलीहवासम्मको 23.30 किलोमिटरको 2 लेन सडक निर्माण कार्य पूरा नहुँदै भत्किन लागेको छ। भारतीय निर्माण कम्पनी गावर कन्स्ट्रक्सनले बनाएको यो सडक निम्न गुणस्तरको हुँदा अहिले ठाउँ ठाउँमा खाल्डाखुल्डी बनेको हो। कपिलवस्तुबाट वासुदेव वर्माले तयार गरेको यो एक रिपोर्ट।
निर्माणाधीन लुम्बिनी तौलिहवा सडक खण्डमा गुणस्तरहीन तथा कमसल सामग्री प्रयोग भएको पाइएको छ।
लुम्बिनीको पर्सा चौकदेखि तौलिहवासम्मको 23.30 किलोमिटर दुई लेन सडक निर्माण कार्य पूरा नहुँदै सडक भत्किन लागेको छ। भारतीय गुडगाउँ हरियाणाको निर्माण कम्पनी गावर कन्स्ट्रक्सनले बनाएको यो सडक निम्न गुणस्तरको हुँदा अहिले ठाउँ ठाउँमा खाल्डाखुल्टी बनेको हो। भैरहवा लुम्बिनी तौलिहवा सडक निर्माणका लागि पुस महिनासम्ममा निर्माण सम्पन्न हुने गरी भारतीय निर्माण कम्पनी गावर कन्स्ट्रक्सनसँग 2073 असार 30 मा ठेक्का सम्झौता गरिएको थियो। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण थालिएको यस आयोजनाको सुरुको ठेक्का रकम 1 अर्ब 93 करोड रुपैयाँ रहेको थियो। सम्झौता मितिमै निर्माण सम्पन्न गर्न ठेकेदार कम्पनीले मेसिनमा उत्पादित एउटा कर्बस्टोनको टुक्रा लगाउँदा धेरै दिन लाग्ने भन्दै निर्माण स्थलमै मेसिन कंक्रिटको प्रयोग गरी कास्ट इन्सिटु प्रविधिबाट मिडियनको प्रयोग गर्ने गरी सडकको डिजाइनमा परिवर्तन गरिएको थियो। डिजाइनको परिवर्तनपछि आयोजनाको लागत बढेर 2 अर्ब 9 करोड 8 लाख रुपैयाँ पुग्नुका साथै म्याद थप हुने तयारीमा छ। भैरहवा तौलिहवा सडक निर्माण आयोजनाका अनुसार हालसम्म आयोजनाको निर्माण प्रगति लगभग 60% मात्र रहेको छ। अनुगमनका क्रममा आउनुभएका प्रदेशसभा सदस्य साहसराम यादवले विकास निर्माणकै प्रक्रियामा रहेको सडक तथा पुल छेउछाउमा भत्किसकेकाले ठेकेदारले अविलम्ब सुधार नगरेमा जनताहरू प्रतिकारमा उत्रिने सम्भावना रहेको बताउनु भएको छ।
कि भैरवादेखि तौलिहवाको खण्डमा अहिले विकास निर्माणका कामहरू भइरहेको अवस्थामा हामीले यसलाई हेर्दाखेरि, अनुगमन गर्दाखेरि पुल बनाएको ठाउँको छेउछाउमा अहिले भत्कन सुरु गर्यो। वास्तवमा यो कुरा नराम्रो हो, जुन कि अहिले यो विकास निर्माणको प्रक्रियामा छ र बाटोको अवस्था यो छ। योलाई हामीले अविलम्ब त्यो ठेकेदार, जिम्मेदार ठेकेदारलाई भनेर यो तुरन्तै जसरी भए पनि योलाई सुधार गर्नुपर्ने भनेर हामीले आफ्नो ठाउँमा कुरा राख्नेछौँ। र यो अहिले बनिरहेको बेलामा पनि जुन किसिमले अहिले यो यसको अवस्था छ, त्यो अहिले मान्छेलाई थाहै छैन कि यो निर्माण पुरा भयो कि पुरा भएको छैन। ठेकेदार यहाँको सम्पर्कमा छैन, काम त्यत्तिकै ठाउँ ठाउँमा अधुरो छ। त्यो अविलम्ब पुरा गर्नुपर्छ। यो किसिमले अगाडि बढ्यो भने यहाँका जनताहरूले आउने दिनमा पनि प्रतिकार गर्न सक्छन् भनेर मैले भन्न चाहन्छु।
ठेकेदारले प्रयोग गरेको निर्माण सामग्री कमसल रहेको हुँदा नेपाल सरकारको अर्बौं रुपैयाँ खेर गइरहेको कपिलवस्तु नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शिवकुमार पाण्डेले आक्रोश पोख्नु भएको छ।
यो हाम्रो तौलिहवा लुम्बिनी सडकमा अहिले यसको अवस्था हेर्नुभयो भने यो एकदमै खतम छ। अलिअलि बनाउनु भएको थियो, त्यो पनि कुन मेटेरियल कमसल हालेको नाताले यो एकदमै जीर्ण अवस्थामा अहिले नै पुगिसकेको छ। 2 महिना नबित्दै पनि एकदम जीर्ण नै भइसकेको छ। अनि हेर्नुहोस् न, अर्को हाम्रो दोहनी अगाडि एउटा पुल बनाउनु भएछ, 2 महिना भएको छैन, त्यो अहिले नै भत्किसकेको छ त्यो पुल। अनि एउटा हाम्रो एउटा कुलो छ, त्यो कुलो त्यहाँ अर्को होचो बनाउनु पर्ने ठाउँमा अर्को बनाइदिनु भएछ। अब अर्को बनाइसकेपछि हामीले विरोध गर्दाखेरि, हामीले कम्प्लेन गरेपछि अनि त्यसको साइडमा एउटा ह्युम पाइप हाल्नु भएछ। अनि यो चाहिँ सब यस्तो भइराखेछ भने हाम्रो यो नेपाल सरकारले एकदमै ध्यान दिएर चाहिँ गर्नुपर्ने यो कुरो हो। त यति पैसा, अर्बौं अरब पैसा खेर गइराखेको छ। यो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्ने धेरै नै जरुरी छ।
त्यस्तै सानैदेखिको सपना सरकारले पूरा गर्न खोजे पनि भारतीय निर्माण कम्पनीको लापरवाहीका कारण विभिन्न ठाउँ ठाउँमा दुर्घटना भएको र यात्रीहरूलाई शास्ति हुने हुँदा कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुदीप पौडेलले नेपाल सरकारलाई समेत ध्यान आकर्षण गराउनु भएको छ।
हामी सानैदेखिको सपना थियो यो हाम्रो लुम्बिनी तौलिया भैरहवाको बाटो राम्रो होस्, ठुलो होस् भन्ने कुरा। नेपाल सरकारले यो सपना त पुरा गर्न खोज्यो, तर यस्तो कम्पनीलाई यो ठेक्का पर्न गयो। गावर कन्स्ट्रक्सन भन्ने नाम सुनेका थियौँ हामीले, इन्डियाको पार्टी। ऊ आउला, राम्रो काम गर्ला, छिटो गर्ला भन्ने धेरै आश थियो हामीलाई, तर यस्तो नराम्रो काम गरेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो बाटोको पिचहरू जुन गरेको छ त्यो पनि ठाउँ ठाउँमा भत्किरहेको छ। पुल बनाइरहेको छ, त्यो पुल पनि राम्रोसँग बनाएको छैन, त्यो पुल पनि भत्किरहेको छ र सबभन्दा ढिलो काम गरिरहेको छ। ढिलो काम गर्नाले हामीलाई यति शास्ति भइरहेको छ। यो बाटो भैरवा जानको लागि हाम्रो यताको जति पनि काम छुटेको छ, यता कपिलवस्तु भैरवा भर्चुको भैरवादेखि लुम्बिनीसम्म ठाउँ ठाउँमा उसले पानी हालिरहेको हुन्छ भने कपिलवस्तुदेखि तौलियासम्म, लुम्बिनीदेखि तौलियासम्म उसले पानी पनि हालेको हुँदैन। त्यति हामीलाई ह्यापेर काम गरिरहेको छ। यो हाम्रो वार्डमा जमवार पुलनिर 3-4 वटा एक्सिडेन्ट भइसक्यो, मान्छे मर्नबाट बाँचेको छ। यसरी पुल ढलान गरेर सबै छडहरू बाहिर निकालेर राखिदिएको छ। सरकारले यो प्रति ध्यान दिएर छिटोभन्दा छिटो यो गाबरलाई अलिकता टाइट गरेर छिटोभन्दा छिटो गुणस्तरीय काम गरोस् भन्ने हाम्रो कामना छ।
यो सडकको स्तरोन्नतिपछि कपिलवस्तुको तौलिहवा लुम्बिनी आसपासका अन्य सडकलाई भैरहवा र अन्तर्राष्ट्रिय विमानस्थलसँग जोड्नु र यस क्षेत्रको व्यापारिक, कृषि, पर्यटन तथा बजारीकरणमा ठूलो योगदान पुग्नुका साथै लुम्बिनीसम्म पुग्ने पर्यटकलाई पनि निकै सहज हुने देखिए पनि यसरी सडक भत्किँदै जाने हो भने व्यापारिक, पर्यटन लगायत विभिन्न क्षेत्रमा निकै नै ठूलो असर पुग्ने सम्भावना देखिएको हुँदा सरकारले यस विकास निर्माण कार्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
प्रदेश 5 सरकारले राज्यको मूल प्रवाहमा नसमेटिएका नागरिकको घर दैलोमै सहयोग पुर्याउने उद्देश्यले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा ल्याइएको छ। यस्ता कार्यक्रमबाट प्रदेशका गरिब, हिंसा पीडित महिला, पछाडि परेका मधेसी, मुस्लिमको आय आर्जन र बालबालिकाको शिक्षाका लागि सहयोग हुने अपेक्षा गरिएको छ। बाँकेबाट रुद्र सुवेदीले तयार पारेको यो रिपोर्ट।
प्रदेश 5 सरकारले राज्यको मूल प्रवाहमा नसमेटिएका नागरिकको घर दैलोमै सहयोग पुर्याउने उद्देश्यले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा ल्याएको छ। बाँकेको डुडुवा गाउँपालिकामा प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य पार्वती पुन उषाले प्रदेशका हरेक गरिब, विपन्न र राज्यको मूल प्रवाहमा नसमेटिएका नागरिकको घर दैलोमा सहयोग पुर्याउने उद्देश्यले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। उहाँले सो कार्यक्रम अन्तर्गत गृहिणी महिलाका लागि एक महिने बेतबाँस सामग्री उत्पादन सम्बन्धी तालिमको उद्घाटन गर्दै प्रदेश सरकार हरेक गरिब, विपन्न तथा पछाडि पारेका मधेसी, मुस्लिम र हिंसा पीडित महिलालाई आय आर्जनसँग जोड्दै उनीहरूका बालबालिकाको शिक्षाका लागि यस प्रकारको कार्यक्रमले सहयोग पुर्याउने बताउनुभयो।
हामीले आफू आत्मनिर्भर हुने काम के हो त्यसको खोजीमा छौँ भन्नुभएको थियो। हामीलाई घरायसी कामहरू हामी धेरै गर्छौँ, तर पनि हामीसँग एक सुक्को नहुने काम हामीले गर्छौँ, जो कि हाम्रो काममा जति दिदीबहिनीहरूले हामीले काम गर्छौँ, हाम्रो श्रम गर्छौँ, श्रम पैसासँग दाँज्ने चलन छैन यो समाजमा। हामी नेपाली महिलाहरू धेरैजसो गृहिणीको काम गरिरहेका छौँ। हाम्रो अर्को कुनै परिवारको सदस्यले तलब खान्छ भने त्यसको हिसाब राम्रो हुन्छ, उसले मजाले पैसा कमाइरहेको छ, त्यो पैसाको हिसाब हुन्छ, हाम्रो श्रमको हिसाब हुँदैन। त्यसैले हाम्रो श्रमको हिसाब सँगसँगै हामीले अब उत्पादनको कामलाई बढाउने कुरामा जो सरकारले अहिले राम्रो योजना ल्याएको छ, त्यो योजनालाई तपाईँहरूले कसरी सफल बनाउने भन्ने कोसिसमा तपाईँहरू जानुभयो भने सबभन्दा राम्रो त्यो हुन्छ मलाई। त्यो
कार्यक्रममा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम बाँके जिल्ला सहजकर्ता जमुना चालिसेले सिप सिक्नका लागि सरकारले सहयोग गरेकोले सिकेको सिप व्यवहारमा उतार्दै व्यवसायी बन्नका लागि महिला नै अग्रसर हुनुपर्ने बताउनुभयो। तालिमबाट विभिन्न प्रकारका बेतबाँसका घरायसी प्रयोग हुने कुर्सी, फुलदानी, ह्याङ्गर, स्टुल, टेबुल निर्माण गर्ने सिप सिकाइनेछ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 52 लाखका विभिन्न खालका कार्यक्रम सञ्चालनमा रहेको उहाँले जानकारी दिनुभयो।
यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम जुन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटोलबाट गत वर्ष चाहिँ 3वटा गाउँपालिकामा सञ्चालन हुँदै आएको थियो। अहिले अब सबै गाउँपालिकालाई समेट्ने भनेर जस्तो बाँकेका 6वटै गाउँपालिका राप्ती सोनारी, नरैना, डुडुवा, जानकी, खजुरा र बैजनाथ गरेर 6वटै गाउँपालिकामा सञ्चालन भएको छ। यस अन्तर्गत टोटल गाउँपालिकामध्ये डुडुवामा चाहिँ 52 लाख खर्च आएको छ। त्यस अन्तर्गत चालुतर्फ 38 लाख र पुँजीगततर्फ 12 लाख गरेर 2 लाख प्रशासनिक गरेर 52 लाख अन्तर्गत डुडुवा गाउँपालिकाभरिका सम्पूर्ण बाल विकासमा चाहिँ झोला वितरण गर्ने कार्यक्रम, त्यसैगरी सामुदायिक विद्यालयहरूमा डिक्सनरीहरू लगायत उनीहरूलाई चाहिने स्टेसनरी सामान वितरण गर्नका लागि एक किसिमको कार्यक्रम शिक्षालाई र ज्येष्ठ नागरिकहरू लगायत एकल महिलालाई सम्मान गर्ने भनेर त्यस अन्तर्गत पनि कार्यक्रम छुट्याएको छ। र यसैगरी एक महिलाहरू अथवा युवाहरूलाई अलिकति व्यावसायिक रूपमा उनीहरूले व्यावसायिक तरिकाले आफ्नो जीविकोपार्जन गर्नका लागि भनेर बेत बाँसका मुढाहरू सञ्चालन गर्न तालिमका लागि भनेर रकम छुट्याएको छ। विशेष गरी अहिले बढी महिलाहरूको लागि सिलाइ कटाई, बुटिक लगायत बेतका मुढाहरू गरेर विशेष महिलालाई बढी प्राथमिकता सँगसँगै अलिकति गरिब विपन्न र आय आर्जनबाट अलिकति तल्लो स्तरमा परेकालाई माथिल्लो स्तर बराबर गर्नका लागि भनेर यो कार्यक्रम डुडुवा गाउँपालिकाले विशेष प्राथमिकता साथ अगाडि बढाएको छ।
स्थानीय महिलाको माग अनुसार डुडुवा गाउँपालिका स्तरीय मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सिफारिस तथा कार्यान्वयन समितिले तालिम सञ्चालनका लागि 8 लाख सहयोग गरेको समितिका सदस्य प्रेमकुमारी शाहीले जानकारी दिनुभयो। बाँकेको डुडुवा गाउँपालिकाको वडा नम्बर 5 का दिलमाया गन्धर्वले आफूहरू जस्ता गृहिणी महिलाका लागि तालिम उपयोग भएको बताउनुभयो।
यो मुख्यमन्त्री ग्रामीण ब्याङ्कले हामीलाई मुरा बिन्ने तालिम पोहोर साल पनि दिनुभएको थियो। त्यसमा हाम्रो थोरै समय दिनुभएको थियो, त्यतिखेर धेरै राम्रोसँग सिक्न त पायौँ तर त्यति फिनिसिङ भएको थिएन। तर अहिले एक महिना तालिम अलि लामो समय दिनुभएको छ। यसमा हामीले निरन्तरता अगाडि दिएर राम्रो फिनिसिङ निकालेर अर्को वर्षको लागि हामीलाई केही बिक्री बेचन गर्नको लागि अनि यसको अगाडि बढाउनको लागि हामीले बढाउनेछौँ।
यसैगरी वडा नम्बर 4 का रोशनी थापाले घरायसी काम सकेर फुर्सदको बेला सिपमूलक कामको लागि तालिम दिएर विपन्न तथा लक्षित वर्गका गृहिणी महिलालाई आय आर्जनमा जोड्नका लागि बेतबाँसका सामग्री निर्माण तालिम हितकारी भएको बताउनुभयो।
यो एक महिना तालिम लिएर म घरको काम सँगसँगै गरेर पनि यो बेतमुढाको बाँसको तालिम लिएर म आफ्नो आर्थिक अवस्था अलिकति सुध्रिएको बनाउने र आफू पनि गृहिणीबाट अलिकति अगाडि गएर अग्रहिणी बन्ने छु भन्ने आशा राखेको छु।
तालिम मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सहयोग र डुडुवा गाउँपालिकाको आयोजनामा सञ्चालन हुनेछ। गत वर्ष सिप सिकेका र यस वर्ष नयाँ सिप सिक्न चाहने गरी करिब 30 जना गृहिणी महिलाको सहभागिता रहने बताइएको छ।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पामा 11 दिने कृषि तथा पर्यटन महोत्सव सुरु भएको छ। पाल्पा व्यापार सङ्घको आयोजनामा सुरु भएको महोत्सवमा जिल्लाका विभिन्न स्थानमा उत्पादित कृषि उपजहरू, हस्तकलाका सामग्री मेलामा राखिएका छन्।
फागुन 1 गतेदेखि सुरु भएको पाल्पा महोत्सवमा स्थानीय स्तरमा उत्पादित सामग्रीले बजार पाएका छन्। मेलामा जिल्लाका विभिन्न ग्रामीण भेगमा उत्पादित कृषिजन्य वस्तुहरू, हस्तकलाका सामग्री तथा हाते कृषि औजारको प्रचारसँगै व्यापार पनि राम्रो भएको छ। पछिल्लो समय आधुनिक सामग्रीको प्रयोग बढेसँगै स्थानीय स्तरमा उत्पादित सामग्रीहरू लोप हुने अवस्थामा पुगे पनि विभिन्न ठाउँमा लाग्ने मेला महोत्सवहरूले गर्दा स्थानीय स्तरमा भएका उत्पादनको व्यापारमा सहयोग पुगेको व्यापारीहरू बताउँछन्।
यसको चाहिँ यस्तै चाहिँ मेलाहरूमा चाहिँ बिक्री वितरण गरिन्छ यिनीहरूको सामानहरूलाई र यिनीहरूको चाहिँ आम्दानी जति चाहिँ कैदीहरूलाई नै जाने हो कि त्यहाँ कामदारहरूलाई नै जाने हो। अनि व्यापार चाहिँ ठिकै छ, राम्रो छ, मेलाहरूमा राम्रै भएछ।
सुनौल नवलपरासीमा थियौँ होइन, अब वहाँको मान्छे अब यहाँ आएपछि यस्तो ठाउँमा यस्तो यस्तो बन्छ, यस्तो सामानहरू बिक्री हुन्छ भन्ने थाहा हुन्छ होइन। त्यही भएर अब अलिअलि प्रचार प्रसार पनि भएको छ होइन, बिक्री पनि भएको छ। अनि अब यहाँबाट अब अन्त अन्तको मान्छेहरू पनि आउनुहुन्छ होइन, अब अन्त भन्नाले टाढा टाढाको जिल्लाहरूको मान्छे पनि आउनुहुन्छ, हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, यस्तो ठाउँमा यस्तो बन्छ भन्ने थाहा हुन्छ। त्यही भएर प्रचार प्रसारको लागि भए पनि आउनु पर्यो। व्यापार बिक्री त अलिअलि भएको छ, राम्रै छ।
यो परम्परावादी चाहिँ नि जुन हतियार हो, कृषि औजार हो, अब त्यो उत्पादन गरेर यसको बजारहरू नभएको कारणले गर्दाखेरिमा यी मेलाहरूले ठाउँ ठाउँमा मेलाहरू भयो भने त्यहाँ चाहिँ यसको चाहिँ प्रचार हुन्छ र चाहेका किसानहरूलाई चाहिएको अवस्थामा हाम्रो व्यवसाय गरेको ठाउँमा स्थानमा आएर किन्ने गर्छन्, पहिलो कुरा। दोस्रो कुरा अलिअलि यहाँ दुई चार सयका व्यापार यहाँ पनि हुन्छ र व्यापार मेलाले राम्रै गर्छ।
यो किसानहरूलाई धेरै फाइदाजनक छ। यहाँ अब प्रत्येक कुनै ठाउँहरूमा बाँदरले चाहिँ मकै खान नदिने, बाली नआए तस गर्ने, यसलाई राखेपछि चाहिँ तर्सेर बाँदर चाहिँ नआएको चाहिँ घटनाहरू धेरै भन्नुभएको छ। यो बुटोलबाट पनि राम्रो बिकेको थियो, यहाँ पनि राम्रो चलिरहेछ। हामीसँग सानोदेखि लिएर 350को देखि लिएर ठुलो ठुलोहरू पनि छ। 350, 650, 850, 2050, 2250, 5750 सम्मका बाघहरू चाहिँ किसानहरूले खोज्ने भनेको त यो 3500देखि लिएर 5000 सम्मका चाहिँ मकैबारीमा राख्नलाई, गहुँबारीमा राख्न, केराउबारीमा राख्न, तोरीबारीमा राख्नलाई धेरै बिकिरहेछ।
मेलामा स्थानीय स्तरमा उत्पादित सुपा, डाला, मुढा, हस्तकलाका सामग्रीहरू, कृषि औजारहरूका साथै कृषि उत्पादन र मौरी पालक किसानका उत्पादनले राम्रो बजार पाएका छन्।
स्थानीय रूपमा उत्पादन हुने सामग्रीको बिक्री वितरणका लागि आयोजकले कृषि, घरेलु तथा पर्यटन सम्बन्धी 40वटा स्टल राखेर ग्रामीण क्षेत्रको विकासका लागि विशेष छुट दिएको पाल्पा व्यापार संघका सचिव परशुराम पौडेलले बताउनुभयो।
उल्लेख्य रूपमा चाहिँ कृषिका स्टलहरू, घरेलुका उद्योगहरू अनि कुटीर उद्योगहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ छन् र हामीले तिनै स्टलहरूलाई विशेष रूपमा चाहिँ दिएका छौँ। करिब 40वटा स्टलहरू यस्ता प्रकारका छन् र स्थानीय तहले प्रत्येक कृषि र पर्यटनलाई त्यही खालको चाहिँ कार्यक्रमलाई अगाडि बढाउने खालका चाहिँ प्रत्येक स्थानीय तहका हामीहरूले स्टल, प्रत्येक स्थानीय तहलाई स्टल दिएर त्यही खालको चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ।
विगतदेखि बजारमा मात्र मेला महोत्सव सीमित भए पनि हाल पाल्पा व्यापार संघले ग्रामीण क्षेत्रमा मेला गरेर किसानको आय आर्जनलाई सहयोग गरेको व्यापारीहरू बताउँछन्। पाल्पा महोत्सव फागुन 11 गतेसम्म सञ्चालन हुनेछ। कमल अधिकारी, नेपाल टेलिभिजन, मदन पोखरा, पाल्पा।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।